नमस्ते, welcome to English Connect. English कनेक्टको आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ बिजनेससँग सम्बन्धित रहेर, व्यापारसँग सम्बन्धित रहेर बिजनेस इङ्ग्लिस वर्डहरू नेपाली अर्थसहित सिक्नेछौँ, जुन डे 7 रहेको छ। योभन्दा अगाडि मैले डे 1 देखि डे 6 सम्मका बिजनेस इङ्ग्लिस वर्ड नेपाली अर्थसहितका भिडियोहरू अपलोड गरिसकेको छु। ती भिडियोहरू पनि तपाईँले हेर्नुभयो भने तपाईँका लागि अझ सहज धेरैभन्दा धेरै बिजनेस इङ्ग्लिस वर्डहरू सिक्नुहुनेछ। आजको डे 7 मा पनि हामी त्यस्ता बिजनेस इङ्ग्लिस वर्डहरू हामी सिक्छौँ जुन हामी व्यापार सम्बन्धी कुनै पनि कामहरू गर्दा अथवा व्यापार सम्बन्धी कुनै मार्केटिङ गर्दाखेरि प्रयोगमा आउने इङ्ग्लिस वर्डहरू नेपाली अर्थसहित सिक्नेछौँ। भिडियो एकदमै महत्त्वपूर्ण छ। भिडियोलाई अन्तिमसम्म नछुटाइकन स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजको क्लासलाई ढिलै नगरिकन सुरुवात गरौँ। Let's get started. Supplier. Supplier भनेको आपूर्तिकर्ता। आपूर्तिकर्तालाई इङ्ग्लिसमा के भनिन्छ त? सप्लायर भनेर भनिन्छ। Supplier, SUPPLIER, supplier. Supplier भनेको आपूर्तिकर्ता। भेन्डर। भेन्डर भनेको विक्रेता। विक्रेतालाई इङ्ग्लिसमा के भनिन्छ त? भेन्डर भनेर भनिन्छ। भेन्डर। भेन्डर भनेको विक्रेता, भेन्डर। डिस्ट्रिब्युटर। डिस्ट्रिब्युटर भनेको वितरक। वितरकलाई इङ्ग्लिसमा के भनिन्छ त? डिस्ट्रिब्युटर भनेर भनिन्छ। डिस्ट्रिब्युटर। रिटेलर। रिटेलर भनेको खुद्रा व्यापारी। खुद्रा व्यापारीलाई इङ्ग्लिसमा के भनिन्छ? रिटेलर भनेर भनिन्छ। रिटेलर। रिटेलर भनेको खुद्रा व्यापारी। होलसेलर। होलसेलर भनेको थोक व्यापारी। थोक व्यापारीलाई के भनिन्छ त? होलसेलर भनेर भनिन्छ। होलसेलर। होलसेलर। होलसेलर भनेको थोक व्यापारी। म्यानुफ्याक्चर। म्यानुफ्याक्चर भनेको निर्माता अथवा चाहिँ उत्पादनकर्ता, जुन कम्पनी हुन्छ त्यो म्यानुफ्याक्चर। प्रोड्युसर। प्रोड्युसर भनेको उत्पादक। उत्पादकलाई इङ्ग्लिसमा के भनिन्छ त? प्रोड्युसर भनेर भनिन्छ। प्रोड्युसर। कन्ज्युमर। कन्ज्युमर भनेको उपभोक्ता, जुन सामान खरिद गर्ने जुन ग्राहक हुन्छ त्यो ग्राहकलाई चाहिँ के भनिन्छ? कन्ज्युमर भनेर भनिन्छ, उपभोक्ता, कन्ज्युमर। बायर। बायर भनेको खरिदकर्ता, जो मान्छे किन्छ, खरिद गर्छ, त्यो खरिदकर्तालाई इङ्ग्लिसमा के भनिन्छ? बायर भनेर भनिन्छ, बायर। सेलर। सेलर भनेको विक्रेता। विक्रेतालाई इङ्ग्लिसमा के भनिन्छ त? सेलर भनेर भनिन्छ, सेलर। मर्चेन्ट। मर्चेन्ट भनेको व्यापारी। व्यापारीलाई इङ्ग्लिसमा मर्चेन्ट भनेर भनिन्छ। के भनिन्छ त? मर्चेन्ट। मर्चेन्ट भनेको व्यापारी। ट्रेडर। ट्रेडर भनेको कारोबारी, जुन कारोबार गर्छन् त्यो कारोबार गर्नेहरूलाई के भनिन्छ? ट्रेडर भनेर भनिन्छ। ट्रेडर। ट्रेडर भनेको कारोबारी। डिलर। डिलर भनेको डिलर जहाँनिर कम्पनीमा उत्पादन हुन्छ, म्यानुफ्याक्चरिङ कम्पनीमा उत्पादन भइसकेपछि त्यसले चाहिँ डिलरलाई दिन्छ। डिलरबाट कहाँ जान्छ त? बल्ल होलसेलरमा जान्छ, होलसेलरबाट रिटेलरमा जान्छ। सो डिलर भनेको चाहिँ म्यानुफ्याक्चरिङ कम्पनीबाट डाइरेक्टली सामान खरिद गर्नेलाई डिलर भनेर भनिन्छ। ब्रोकर। ब्रोकर भनेको दलाल, मध्यस्थकर्ता। मध्यस्थकर्ता दलाललाई के भनिन्छ त? ब्रोकर भनेर भनिन्छ। प्रायः यो चाहिँ सेयरमा कारोबारमा, सेयर मार्केटमा चाहिँ यसको प्रयोग धेरै हुन्छ है त। ब्रोकर। ब्रोकर भनेको दलाल, मध्यस्थ। एजेन्ट। एजेन्ट भनेको प्रतिनिधि। प्रतिनिधिलाई इङ्ग्लिसमा एजेन्ट भनेर भनिन्छ। एजेन्ट। एजेन्ट भनेको प्रतिनिधि। फ्रेन्चाइज। फ्रेन्चाइज भनेको शाखा अधिकार। शाखा अधिकार जुनै कुनै पनि कम्पनीहरूको अधिकार, शाखा अधिकार लिएको हुन्छ त्यो के हुन्छ? फ्रेन्चाइज हो। जस्तो मानौँ आइएमई रेमिटान्स छ, त्यो रेमिटान्सको देशैभरि शाखा छ, त्यो शाखाहरू कसको हो त भन्दाखेरि फ्रेन्चाइज शाखा हो त्यो। सो फ्रेन्चाइज भनेको के हो त? शाखा अधिकार। आउटलेट। आउटलेट भनेको बिक्री केन्द्र। बिक्री केन्द्रलाई के भनिन्छ त? आउटलेट भनेर भनिन्छ। आउटलेट। आउटलेट भनेको बिक्री केन्द्र। स्टोर। स्टोर भनेको पसल। पसललाई इङ्ग्लिसमा स्टोर भनेर भनिन्छ। सोप। सोप पनि के हो त? पसल। पसललाई सोप पनि भनेर भनिन्छ। सोप। मल। मल भनेको ठुलो पसल घर, एकदमै ठुलो मल जहाँनिर धेरै सामानहरू पाउँछ, हरेक सामानहरू पाउँछ, त्यसलाई के भन्छ? मल पनि भनेर भनिन्छ, मल। वेयर हाउस। वेयर हाउस भनेको गोदाम। गोदामलाई इङ्ग्लिसमा वेयर हाउस भनेर भनिन्छ। वेयर हाउस। वेयर हाउस भनेको गोदाम। जस्तै भाटभटेनी सुपर मार्केटका वेयर हाउसहरू धेरै छन्, गोदामहरू टन्नै छन्, त्यो गोदामलाई के भनिन्छ त?
वेयर हाउस भनेर भनिन्छ। Ware house. Inventory, inventory भनेको भण्डार सूची। भण्डार सूचीलाई इङ्ग्लिसमा इन्भेन्ट्री भनेर भनिन्छ। इन्भेन्ट्री, इन्भेन्ट्री भनेको भण्डार सूची। स्टक, स्टक भनेको भण्डार। भण्डारलाई के भनिन्छ त? स्टक पनि भनेर भनिन्छ। Stock. Supply chain, supply chain भनेको आपूर्ति श्रृङ्खला, जुन एउटा च्यानल हुन्छ त्यो आपूर्ति च्यानललाई चाहिँ के भनिन्छ? सप्लाई चेन भनेर भनिन्छ। Supply chain. Demand curve, demand curve भनेको के हो त? माग वक्र। माग वक्रलाई के भनिन्छ त? डिमान्ड कर्भ भनेर भनिन्छ। Demand curve. Distribution channel, distribution channel भनेको वितरण माध्यम। वितरण माध्यमलाई इङ्ग्लिसमा के भनिन्छ? डिस्ट्रिब्युसन च्यानल भनेर भनिन्छ। डिस्ट्रिब्युसन च्यानल, डिस्ट्रिब्युसन च्यानल भनेको वितरण माध्यम। डेलिभरी सर्भिस, डेलिभरी सर्भिस भनेको के हो त? कुनै पनि सामानहरू पुर्याउने जुन सेवा हो त्यो सेवालाई डेलिभरी सर्भिस भनेर भनिन्छ। डेलिभरी सेवा। प्याकेजिङ, प्याकेजिङ भनेको कुनै पनि सामानहरूलाई चट्ट चिरिचट्ट पारेर नयाँ मतलब प्याकेटहरूमा चाहिँ प्याकेजिङ गर्नुलाई चाहिँ के भन्छ? प्याकेजिङ भनेर भनिन्छ। लेबल, लेबल भनेको ट्याग लगाउनु। कुनै पनि सामानहरू उत्पादन गरिसकेपछि यो कुन कम्पनीको हो भनेर चाहिँ एउटा लेबल लगाइन्छ। त्यो लेबललाई के भनिन्छ त? त्यो ट्यागलाई के भनिन्छ त? लेबल भनेर भनिन्छ। लेबल। बारकोड, बारकोड भनेको कुनै पनि सामान यो पहिचान गर्नका लागि जुन अहिले टेक्नोलोजीको प्रयोग गरेर जुन बारकोड प्रयोग गरिन्छ त्यो बारकोडलाई बारकोड नै भनेर भनिन्छ। प्रोडक्ट कोड, प्रोडक्ट कोड भनेको उत्पादन कोड, जुन कुन कुन उत्पादन को कोडहरू, जस्तो मानौँ ए भन्ने सामानको कोड यो, बी भन्ने सामानको कोड उत्पादनको यो भनेर चाहिँ जुन नामाकरण गरिएको हुन्छ त्यो उत्पादन कोडलाई के भनिन्छ त? प्रोडक्ट कोड भनेर भनिन्छ। ब्याच नम्बर, ब्याच नम्बर भनेको कुन ब्याचमा उत्पादन भयो त त्यो ब्याच नम्बर हुन्छ, त्यो ब्याच नम्बरलाई ब्याच नम्बर नै भनेर भनिन्छ। एक्सपायरी डेट, एक्सपायरी डेट भनेको म्याद समाप्ति मिति, जस्तो उत्पादन गरिसकेपछि त्यो उत्पादन गरेको सामान चाहिँ कहिलेसम्म प्रयोग गर्न सकिन्छ त, त्यसलाई उपभोग गर्न सकिन्छ भनेर त्यहाँनिर एउटा एक्सपायरी डेट राखिएको हुन्छ, त्यो एक्सपायरी डेटसम्म चाहिँ प्रयोग गर्न सकिन्छ, एक्सपायरी डेटभन्दा अगाडिसम्म प्रयोग गर्न सकिन्छ। सो म्याद समाप्ति मितिलाई के भनिन्छ त? एक्सपायरी डेट भनेर भनिन्छ। प्रोडक्सन डेट, प्रोडक्सन डेट भनेको त्यो सामान उत्पादन मिति, जस्तो त्यो सामान कहिले उत्पादन भयो त, कुन मितिमा चाहिँ उत्पादन भयो हो, त्यो उत्पादन मितिलाई के भनिन्छ त? प्रोडक्सन डेट भनेर भनिन्छ। Production date. Manufacturing unit, manufacturing unit भनेको उत्पादन एकाइ, कति एकाइमा उत्पादन भयो त भनेर चाहिँ जुन उत्पादन एकाइ हुन्छ त्यो उत्पादन एकाइलाई के भनिन्छ त? म्यानुफ्याक्चरिङ युनिट भनेर भनिन्छ। जस्तो गाडी कति युनिट म्यानुफ्याक्चरिङ भयो त, जस्तो कारहरू उत्पादन गर्नु पर्यो भने कार कम्पनीले कति युनिट चाहिँ उत्पादन भयो गर्ने भनेर जुन भन्ने गर्छौँ नि, हो त्यो उत्पादन एकाइलाई के भनिन्छ त? म्यानुफ्याक्चरिङ युनिट भनेर भनिन्छ। क्वालिटी कन्ट्रोल, क्वालिटी कन्ट्रोल भनेको गुणस्तर नियन्त्रण। कुनै पनि सामानहरू उत्पादन गर्दाखेरि चाहिँ त्यसमा जहिले पनि के गरिन्छ त? गुणस्तर नियन्त्रण गरिन्छ। जस्तो त्यसको क्वालिटीहरू के कसो छ, गुणस्तरहरू कस्तो छ भन्ने कुरा चाहिँ जुन गरिन्छ त्यो गुणस्तर नियन्त्रणलाई चाहिँ के भनिन्छ त? क्वालिटी कन्ट्रोल भनेर भनिन्छ। Quality control. Testing, testing भनेको परीक्षण। परीक्षणलाई इङ्ग्लिसमा के भनिन्छ? टेस्टिङ भनेर भनिन्छ। जस्तो गाडी उत्पादन गर्यो, कुनै पनि सामानहरू उत्पादन गर्दाखेरि पहिला के गरिन्छ त? परीक्षण गरिन्छ। परीक्षणलाई चाहिँ के भनिन्छ त? टेस्टिङ भनेर भनिन्छ। टेस्टिङ। इन्सपेक्सन, इन्सपेक्सन भनेको निरीक्षण। निरीक्षणलाई इङ्ग्लिसमा के भनिन्छ? इन्सपेक्सन भनेर भनिन्छ। जस्तो कुनै पनि सामानहरू मार्केटमा जानुभन्दा अगाडि चाहिँ त्यसलाई पहिला निरीक्षण गरिसकेपछि बल्ल बजारमा पठाउने गरिन्छ। हो त्यो निरीक्षणलाई इङ्ग्लिसमा के भनिन्छ त? इन्सपेक्सन भनेर भनिन्छ। स्ट्यान्डर्ड, स्ट्यान्डर्ड भनेको मापदण्ड। मापदण्डलाई इङ्ग्लिसमा के भनिन्छ त? स्ट्यान्डर्ड भनेर भनिन्छ। स्ट्यान्डर्ड, स्ट्यान्डर्ड भनेको मापदण्ड। स्पेसिफिकेसन, स्पेसिफिकेसन भनेको विवरण। विवरणलाई इङ्ग्लिसमा स्पेसिफिकेसन भनेर भनिन्छ। स्पेसिफिकेसन। रिक्वायरमेन्ट, रिक्वायरमेन्ट भनेको आवश्यकता। आवश्यकतालाई इङ्ग्लिसमा रिक्वायरमेन्ट भनेर भनिन्छ। रिक्वायरमेन्ट। अर्डर, अर्डर भनेको आदेश। अर्डर आदेशलाई इङ्ग्लिसमा के भनिन्छ त? अर्डर भनेर भनिन्छ। अर्डर। कोटेसन, कोटेसन भनेको मूल्य प्रस्ताव। मूल्य प्रस्तावलाई इङ्ग्लिसमा कोटेसन भनेर भनिन्छ। कोटेसन, कोटेसन भनेको मूल्य प्रस्ताव। इन्भोइस नम्बर, इन्भोइस नम्बर भनेको बिल नम्बर। बिल नम्बरलाई इङ्ग्लिसमा इन्भोइस नम्बर भनेर भनिन्छ। Invoice number. Payment, payment भनेको भुक्तानी। भुक्तानीलाई इङ्ग्लिसमा पेमेन्ट भनेर भनिन्छ। पेमेन्ट। क्यास, क्यास भनेको नगद। नगदलाई इङ्ग्लिसमा क्यास भनेर भनिन्छ।
CASS cash, cash भनेको नगद। चेक, चेक भनेको चेक, CHEQUE cheque, cheque भनेको चेक, जुन ब्याङ्कको cheque। Bank transfer, bank transfer भनेको ब्याङ्क स्थानान्तरण, जस्तो एउटा अकाउन्टको पैसा, एउटा ब्याङ्कको पैसा अर्को ब्याङ्कमा ट्रान्सफर गर्नु, त्यसलाई के भनिन्छ त? ब्याङ्क स्थानान्तरण भनिन्छ, ब्याङ्क ट्रान्सफर भनेर भनिन्छ। क्रेडिट कार्ड, क्रेडिट कार्ड पनि के हो त? ब्याङ्कले इस्यु गर्ने एउटा क्रेडिट कार्ड हो, जसको प्रयोग गरेर हामीले सामानहरू खरिद गर्न सक्छौँ। डेबिट कार्ड, डेबिट कार्ड पनि सेम नै हो। डेबिट कार्ड हामी पैसाहरू निकाल्नलाई प्रयोग गर्छौँ। हाम्रो ब्याङ्कमा भएको खाताको पैसालाई हामीले डेबिट कार्ड मार्फत चाहिँ एटिएमबाट पैसा निकाल्न सक्छौँ। सो गाइज, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को क्लासमा भेट्नेछौँ। See you next class. Thank you for watching English Connect.